आउने कसलाई हो यो यत्रो?
अब अरू
अबिना आन्टी।
पानी हाल्ने ड्रम हो। हाम्रो दोर्जे भाइले एक वर्ष पछाडि
ल यिनीहरू चाहिँ हाम्रो।
मलाई नदिने।
होइन, सुरुदेखि भन्न, सुरुदेखि।
अलि साह्रो साह्रो।
परीक्षाले चाहिँ अहिले फुल्टी।
उहाँ 11,000 गाई पनि किन्न।
11 18,000मा। ए लो लो, खुट्टा ढोगेको अवस्था। हेलो गाइसहरू, आज हामी मामा ससुराको वर्ष दिने काममा जान लागेका छौँ। रेडी भएर यहाँ बसिरहेका छौँ हामी। म चाहिँ यसो अब यहाँ भेष लगाएर रेडी हुनुपर्ने छ। ल साथी, हामी आइपुगेका छौँ यहाँ मामा ससुराको घरमा। यता चाहिँ रोटीको लागि, सेलरोटीको लागि पिठो मुस्दैछ, चटपटे खाँदै। यता चटपटे खाँदै आमा भाँडा सानो भएन। ल यता चियापान हुँदैछ, चटपटे चियापान, चिया, सबैजनाले चिया खाँदै। यता मेरो साली मुसु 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 यता कोक बाँड्दै।
दाजुले दिइहाल्नु, दाजु थपिहाल्नु तपाईँ।
यता हाम्रो कान्त सालो नेत्र सर। यता ज्वाइँ कुकमेर है, कुकमेर है। आउने बित्तिकै कोक भेट्यो है। यो कसलाई हो यो यत्रो चटपटे चाहिँ?
मलाई।
आमा खाइसक्छौ? चटपटे बनाएर खाली भइसक्यो। यो चाहिँ कसलाई अनुसारलाई थोरै भएको छैन त। चटपटेवालीको भाँडै खाली भयो।
यो कालो कालो
तेल, रोटीको उयो डढेको।
रोटी डढेको।
डोरीको हो, ए डोरीको अरे।
डोरीको यहाँ डोरीको
मलाई धेरै भयो डोरीको तेल।
अरे कहना क्या चाहते हो?
अब अरू चाहिँ खाइन खाइन त के गर्नु म?
ल।
मेरो पालो आउँदैन।
सर्किएको ए सर्केको ए सर्की।
अब उनीहरूको पालो।
यहाँ कोकको आदान प्रदान हुँदैछ।
बल्ल बल्ल कुखुरा यस्तो बेला चाहिँ अनि मौका खानु।
बल्ल बल्ल कोक खान पाएको, बत्तले खाउला जस्तो गरेर होइन।
हँसाइस् कि मेरो मुखबाट भन।
यहीचोटि त भने मौका आजै हो भनेर भन्नुहुन्न अनि।
यही बेला यसरी खाने, अरू बेला खानु पाइँदैन।
बहुत तेज हो रहा है।
हामीहरू यहाँ गफ गर्दैछौँ। यहाँ मेरो बहिनीले नाक कोटाउन नाक कोटाउँछु भन्दै थिएँ, मेरो आउँदैन, नाक कोटाउँछु भन्दै थिएँ। कसको आइरहेको छ? यसको त आइरहेछ नि। त्यो नाक कोटाउँछु भन्दै थिएँ, तर कोटाउनु पाएको छुइनँ। क्यामेरा
ल नगर्नु
यसको प्लान सक्सेस भएन।
इङ्ग्लिसमा बोल्छ त। इङ्ग्लिसै नबोल भनेको उता ल क्यामेराले मुख पनि।
गजब बेइज्जती है।
अबिना आन्टी।
मैले टपुङ्गो बनाएको है, टम्पाम्रो टपुङ्गो। यहाँ हेरेछु, यहाँ टपुङ्गो पनि। ओ यहाँ म पिठो।
फुपाजीको भ्लगमा आउनुहुन्छ अरे।
को चाहिँ भला के हो?
के को अरे? होइन, के को भन्छ? भलक भलक आन्टी।
यहाँ मेरो रोटी यस्तो नराम्रो भयो।
यो मिलो होइन क्या।
ए भ्लगर भनेको अहिले त एकछिन बिग्रियो भन न।
पानी हाल्ने ड्रम हो, पानी हाल्ने ड्रम हो, लिनु जानुपर्छ होला। धेरै नफुटाउनु, त्यो छिटो पानी हुन्छ र तातो भइहाल्छ क्या, हो त्यतिको ठिक्क हुन्छ। फ्रिजको व्यवस्थित नभएर कोक राख्नलाई, कोक चिसो बनाउनलाई आइस फुटाउँदै गरेको। लो।
यो चाहिँ मभन्दा जेठो अरे होइन, म चाहिँ भर्खर 20 वर्ष पुगेँ, यो चाहिँ 30 32 पुग्यो अरे यो चाहिँ।
ए
ए
यहाँ तरकारी पाक्दैछ, ग्रेभी तरकारी।
स्प्राइट खाइदिउँ न त हामी।
हाम्रो दोर्जे भाइले एक वर्ष पछाडि कोक खान पाएको अरे, बोतलले निल्न आँटे जस्तो छ। हेरौँ यहाँ वर्षदिनको धिक मार्नै भयो दोर्जेले। प्रसादको लागि भनेर एक डोको रोटी राखिरहेको छौँ हामीले नास्ताको लागि।
सानो नानीबाट ल स्टार्ट हाम्रो फुवाजुको भ्लगमा चट्ट लाएर। ऊ हाम्रो कान ठाडे काकाको छोरी कान पनि ठाडे ठाडे भएको छ है।
मिस्टर कान ठाडे काकाको भन्नु।
अँ अँ यहाँ हाम्रो आन्टी, बहिनी, काका, हाम्रो फुवाजुले चाहिँ यहाँ एकदम अचार बनाउँदै हुनुहुन्छ एकदम राम्रो तरिकाले। म चाहिँ हाम्रो फुपाको भदै होइन, कस्तो हुने हो अचार चाहिँ
अचार मोल्ने चाहिँ बुझौँ।
अब हेर्नेलाई चाहिँ थुकै निल्ने होला, हामी चाहिँ एकछिनमा खाने हो। ल राम्रो बनिरहेको छ। ल
उयो चाहिँ नयाँ चाहिँ खोलेर सबै हाल्नुपर्छ नि, ठिक्क हुन्छ नि। अहिले चाख्दै हाल्नु।
ल यिनीहरू चाहिँ हाम्रो गाउँको फुचे भाइहरू डन। यो उमेरमै 3-4 वटा गर्लफ्रेन्ड छ यो फुचेको चाहिँ। कति वर्ष पुगिस् भन्छ केटा?
म 15 हौ।
15। हेर्दाखेरि 15 जस्तो चाहिँ देखिँदैन होइन, तर 11-12 जस्तो देखिन्छ, तर 3-4 वटा गर्लफ्रेन्ड छ यसको चाहिँ। यिनीहरूको चाहिँ खोइ थाहा छैन अहिलेसम्म चाहिँ। यो कान्छीको पनि थाहा छैन बोयफ्रेन्ड कतिवटा छ भनेर। यो हाम्रो अर्को कान्छीको पनि थाहा छैन कतिवटा छ भनेर। यिनीहरूको होला नि 4-5 वटा त। यो चाहिँ हाम्रो साइला राजे ठुलो थियो त्यो त हाम्रो अङ्कलले भन्नु पर्यो। चट्ट लाएर यहाँ हाम्रो आन्टीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। यो चाहिँ के अरे फ्यान्द्री फुपू। यसरी हाई भनिदिनु पर्यो हाम्रो फुवाजुको भ्लगमा। ल भेना यसो हात हल्लाइदिनु पर्यो हाम्रो लुङ्गा, ल हात हल्लाइदिनु पर्यो हाम्रो यहाँ। भाग्यमानी हुनु। यो चाहिँ हाम्रो लुती हो, अहिले चाहिँ अलिक मोटा गिरेछ। ए तिमीहरू त्यसै राम्रो। के फोरिँदैछ? खोर्सानी के अचारको लागि? अच्छा ल, यसले राम्रो बनाउँछ है, यसले मजाले बनाउँछ हौ। मान्छे नै राम्रो हो। यो भ्लगबाट हेरेर कसैले देख्नुभयो भने चाहिँ माग्नु आइहाल्नु है। राम्रो अचार बनाउँछ।
यता चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, रोटी पोल्दै हुनुहुन्छ चट्ट लाएर। अब हिजोदेखि पोल्नु भएको, अहिलेसम्म रोटी पोलिसक्नु भएको छैन होइन, भनेपछि कति रोटी भइसक्यो होला थाहा छैन। यता हाम्रो आन्टीहरू हुनुहुन्छ, यता पनि रोटी पोले दुईटा ताईमा रोटी पोल्दा पनि हिजो बेलुकीदेखि पोलेको अहिलेसम्म भ्याउनु भएको छैन। यता चाहिँ हाम्रो तुम्बा पोनी मदनी आन्टी भन्छन् यता चाहिँ होइन, एमके भनेर चिन्छन् खास चाहिँ, स्पेसली एमके नि भनेर चिन्छन् खासमा चाहिँ एमके नि। यो रोटी यस्तो मजाले पोल्नुहुन्छ यो। रोटी सिक्नु आउनु चाहनुहुन्छ भने चाहिँ यहाँ आउनु ल, ठ्याक्कै फ्रीमा सिकाइदिनुहुन्छ ल एकदम। अब रोटी पोलेकोबाट भाइरल बनाइदिने हो म।
ज्वाइँलाई के चाहियो? के ल्याइदिनु? भइगयो? ए त यता ज्वाइँलाई खै अर्को कानुनसँग कहाँ जानुभयो? सँगै आउनुभयो क्या? कहाँ जानुभयो? ए के ल्याइदिनु?
खै अनि अघि त यस्तो चिप्स भन्दै हुन्छ।
अनि चिप्स छ त ल्याइदिनु?
खै
ल्याउनु?
रक्षाले एउटा दिएको।
ए अनि अघि भन्नु पर्दैन त। अब त नास्ता खान सुरसार भइसकेको छ, यता बाँड्दै।
ए मान्छ मान्छ। ए
अनि मामा यो यसरी राखेपछि फुलहरू त यता माथि राख्नु पर्दैन, यो कडा
हे तपाईँको दिदीले कुट्ला है, अलिक राम्रो हेर्नु नि फेरि।
ए म चाहिँ यहाँ अनि किन फुलमा राखेको भन्छु।
होइन, सुरुदेखि भन्न, सुरुदेखि।
अलि साह्रो साह्रो
सुरुदेखि।
पानीपुरी पानीपुरी टिटिको बाटामा जाने बुढो बसेको एक बाटाको तिमी मेरो बहिनी। नमस्ते भाउजू।
नमस्ते भाउजू, नमस्ते भाउजू। स्कुलको नाम भनिदेऊ न। स्कुलको नाम।
Division Montessori school,
माध्यमिक के Montessori?
Montessori public
Montessori public school. भेनाजुलाई पनि उयो भनिदे।
बाटामा जाने बुढो बसेको एक बाटाको मेरो बहिनी। नमस्ते भाउजू।
भइगयो।
नमस्ते भाउजू भन्यो।
पूजा सकेर बाती बाल्न तयार हुँदैछ यहाँ।
त्यसको
ल बाती बालिसकेका छौँ, लाखबत्ती। खानेले त हुँदैन नि, नखानेले मात्रै हो नि, खाएकोले हुँदैन नि। वास्तवमा भन्नुपर्दा यो रोजी खालि हाँसेको हाँसै मात्रै गर्छ कि कुकुरे पैसा चलेको छ रोजीलाई। हजुर घाम भएन, तातो चाहिँ भयो, घाम त घाम भइहाल्छ नि, तातो चाहिँ भयो।
उहाँ चाहिँ भ्लगर हुनुहुन्छ।
अरू
घामले कस्तो टल्किनु भयो,
कालो देखियो, कालो देखियो, टल्किनु भन्दा कालो भन्छ, टल्किनु निष्ठो फिर्ने नि त यता।
गोरो देख्यो।
आमामा कस्तो पसिना आयो।
लु जा गइहाल्यो सबै मर्की सर्की सब।
लाख बत्ती पनि बलिसक्यो।
उहाँ 11,000 को आइफोन किन्न चाहनु।
11 मैले 18,000मा 18,000मा पाउँथ्यो भने त, तर म अहिले 11,000मा दिन्छु होला।
प्लिज गाइस सबैले हेल्प गरिदिनु होला उहाँलाई।
सब्सक्राइब गरिदिनु होला,
11,000को आइफोन चाहिएको छ।
लाइक गरिदिनु होला है।
11,000को आइफोन उपलब्ध गराइदिनु।
तपाईँहरूकोमा बिग्रेको डिस्प्ले गएको,
ल अनुसार हातै खिच न।
बिग्रेको डिस्प्ले गएको 11,000 छ भने 11,000को वाइफाई छ भने उहाँलाई सम्पर्क गरिदिनु होला। यहाँ हुन्छ मेरो बहिनीहरू उहाँ काम गर्दैछ।
परीक्षाले चाहिँ अहिले फुल टिप्दैछ, रोजी पनि टिप्दै। अब
हामी चाहिँ यहाँ फुल टिप्न आएको, अनि यहाँ फुल टिप्दैछन्।
दुर्गा अङ्कलको लागि भ्लग बनाइदिएको, फोन देखाइदिएन दुर्गा अङ्कलले पठाउनु भएको।
यो चाहिँ फोन, यो फोनबाट भ्लग बनाउनु भनेर दिनुभएको थियो, तर यो फोनको क्यामेरा हेर्नुभयो भने तपाईँहरू बिहोस हुनुहुन्छ। त्यही भएर अलिक आफ्नो थोप्रा राम्रो देखाउन भए पनि हामीले यो फोन युज गरेको हो साथीहरू। ल हामी चाहिँ घर आइपुग्यौँ।
अब चाहिँ पार हुने भयो कान्छामा पनि।
होइन, सुध्रिने परो।
यो भनेको फेरि भन न, यहाँ टिका लाएर पैसाको डिमान्ड हुँदैछ। ए यहाँ धरमपुरदेखि आउनुभएको, यहाँ दमकदेखि आउनुभएको, उता दमकदेखि आउनुभएको, रोजीले नुमा यता आएको भदैनी। चिन्नुभयो? चिन्नुभयो? चिन्नुभयो भन्छु, त्यसमा बेला कहाँ आउनु?
यो देखाएको नि त्यो लागि अब यो आज बाँधिहाल्छु नि, ठिक भयो। यो देखाइदिनु बाँधिहाल्छ सबै अनि
ए यहाँ भदैनी रहेछ सबै गोरा गोरा छन्, आफू चाहिँ
यो हो नि त भ्लग बनाउने तरिका भनेको।
कालो हुँदा नि कालो देखेको छ।
फुलमा त्यो त भरे मिलाउँदा नि हुन्छ।
ल खुट्टा ढोगेको अवस्था छोराले।
लु यता
अब यता चाहिँ के परेको ल
अलिक भ्लग बनाएको हेर न, उता उता घुमेको।
टिका लगाइदिएको अरे, टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास, पैसाको आस आस। आमामा
अलिक भागेर
यहाँ पैसा निक्लिरहेछ है, पैसा
है
टिका लाएर पैसा दिने अरे।
ऋतु आइन नौ हुन्छ यहाँ टिका लाउनु। अब
हाम्रो यहाँ धरमपुरदेखि डम्बर काका
भ्लग